रसिलो भरिलो मौरीको चाका, पहिला चाका चाहिँ मैले झिक्न सफल भइसकेँ है। वाउ, देख्न सक्नुहुन्छ तप तप चुहिरहेको यो चाहिँ आफ्नै घरको लोकल अर्ग्यानिक मौरीको मह हो। 40 धार्नीको मह चाहिँ हामीले प्रदान गरिसकेको छौँ एकदमै दामी तरिकाले है। ल एकदमै दामी रसिलो पसिलो मौरी, दुईटा मौरी र चाकाभित्र रस।
Adventure with Niraj.
नमस्ते सम्पूर्णमा, म हजुरहरूको आफ्नै निरज। एकदमै न्यानो अभिवादन छ सबैजनालाई। आज चाहिँ म के को भिडियो गर्न लागेको भनेर हजुरहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला भन्ने मलाई चाहिँ लागिरहेको छ। र आज चाहिँ हामी लोकल मह काट्दैछौँ एकदम दामी तरिकाले, आफ्नै घरको, आफ्नै कान्छा अङ्कलको घरको भनेको आफ्नै घरको हो। र अहिले चाहिँ एकदमै शुभ बिहानी छ, त्यसैले सबैजनालाई गुड मर्निङ पनि भन्न चाहेँ मैले। लोकल मह चाहिँ एकदमै टेसिलो पोसिलो हुन्छ, सबैजनालाई थाहा नै छ होला। नेपालमा बस्ने मान्छेहरूले सबैजनाले एक न एकचोटि चाख्नु भएकै होला। ल अब एकदमै ढिला नगरिकन हामी मह काट्न जान्छौँ। तर मह चाहिँ यस्तो लुगा लाएर काट्नलाई एकदमै मलाई डर लागिरहेको छ, पहिलो अनुभव हो मलाई चाहिँ मह काट्नलाई। त्यसैले म मह काट्ने निन्जा टेक्निक लगाउने छु। म अब यहाँबाट हाम फालेपछि मह काट्ने ड्रेस आफै आउनेछ भन्ने हामीलाई लागिरहेको छ। म चाहिँ अब यहाँ मौरी काट्ने सुट लाएर निक्लिसकेको छु। यो रेनकोट होइन, मौरी काट्ने सुट हो, यो हेलमेट होइन, यो मौरी काट्ने जाली हो, जाली। ल आज चाहिँ अब हामी ढिला नगरिकन मौरी काट्न जाऊँ।
उताको ऊ खोल क्या, म त टोक्छ भनेर डराएको।
यसको धुवाले चाहिँ अलिकति मौरीहरू लट्ठिन्छ। ए भरिलो रहेछ, देख्न सक्नुहुन्छ है। मौरीको चाकाभित्रको यो रातो रातो चाहिँ मह हो। अब यसलाई चाहिँ हामीले अझै धुवा लगाएर मौरी हटाएर काट्नुपर्छ। एकदमै भरिलो रसिलो मह, लोकल मह, अर्ग्यानिक मह, मौरीको घारभित्रको एकदमै अर्ग्यानिक चाकाभित्रको मह देख्न सक्नुहुन्छ है। यो चाहिँ अर्ग्यानिक एकदमै रसिलो पसिलो मौरीको मह लोकल।
उयो त हाततिर नै रहेछ आगो त।
यो चाहिँ अर्को इन्ट्री पोइन्ट हो। यतापट्टिबाट पनि अब हामीले झिक्नुपर्छ। यतापट्टिबाट गऱ्यो भने चाहिँ उतापट्टिबाट धुवा लगाएपछि यो साइडबाट चाहिँ मौरी भाग्नलाई निस्किनलाई सहज हुन्छ। यहाँ फेरि टाल्नु पऱ्यो नि।
यो चाहिँ अर्ग्यानिक उपाय हो मौरीको लागि। दुईटा ऊ रहेछ यतापट्टि फेरि। मलाई लागिरहेको छ आजको मौरी एकदमै, यो घारको मौरी एकदमै भरिलो छ। पहिला साइडबाट चाहिँ हामीले धुवै निक्लेन क्या, देख्न सक्नुहुन्छ रसिलो, एकदमै रसिलो मह, मौरीको मह।
बिचको त्यो दुईवटा चाका झिक हात छेरिएर त्यो तिनवटा झिकिहाल्छ। त्यो छेउको र तल
यो चाहिँ आफ्नै घरको लोकल अर्ग्यानिक मह हो। यतापट्टि एकदमै लामो छ घार चाहिँ, देख्न सक्नुहुन्छ मौरी टमक्कै बसिसकेको छ।
ल
यहाँभित्र चाहिँ एकदमै रसिलो भरिलो महको चाका, मौरीको चाका छ है।
ल
अब यो चाका चाहिँ काट्न लागिरहेको हामी चाहिँ।
यताबाट के बिस्तारै गर्नु, त्यसमा दूर जान्छ। उताबाट फेरि
यो टालो भएन के,
मैले एउटा मात्रै सायद लाग्छ।
एकदमै रसिलो भरिलो मौरीको चाका, पहिला चाका चाहिँ मैले झिक्न सफल भइसकेँ है। एकदमै रसिलो छ, गरुङ्गो न गरुङ्गो, र अरू पनि थुप्रो छ। बिस्तारै बिस्तारै म झिक्ने कोसिसमा छु। चुट्टिएन कि टोक्ला नि अहिले। एकदमै रसिलो भरिलो मौरीको चाका झिक्दैछु म चाहिँ। एकदमै मेरो हातमा महै मह भइसक्यो। अरिङ्गालको पोकामा हात नहाल्नु भन्थे, मैले आज मौरीको पोकामा हात हालेर एकदमै रसिलो भरिलो मौरी काटिरहेको छु। देख्न सक्नुहुन्छ एकदमै भरिलो रहेछ मौरी चाहिँ। मैले सोचेको भन्दा पनि एकदम धेरै रसिलो देख्न सक्नुहुन्छ। मह अर्ग्यानिक, आफ्नै घरको लोकल प्योर।
राउन्ड त कुन काट्ने कुन नकाट्ने। अब एकदमै रसिलो बरिलो मौरीको चाका, चाक होइन चाका चाका, एकदमै रसले भरिपूर्ण मौरीको चाका।
अर्को साथी झिकेन होइन,
ओहो हो हो
ओहो,
ओहो हो हो हो, एकदमै लामो चाका, उत्कृष्ट एक बाटा भइसकेको छ है।
अर्को ल्याइदिनु पर्छ त, अर्को बाटो जानु।
दुईटा मौरीले मलाई यहाँ चिल्न सफल भइसकेको छ। एकदमै
यता पनि यता
चिरिक्के बनायो, करेन्ट हाने जस्तो भयो मलाई, सिस्नुले पोल्याए जस्तो भयो।
त्यहाँ प्लास्टिक लाउनु भनेको यहाँ खै कता गयो?
र कति छ त अब चाका?
यति दुईटा चाका छोडिदिएछु मैले यहाँ, दुईटा चाका चाहिँ मैले यहाँ छोडिदिएको छु।
दुईटा छोड्दै।
तर मलाई यहाँ दुईटा मौरीले टोक्यो, तर म डराउँदिनँ किनकि म एडभेन्चर विथ निरज हो। म यस्तै साहसी साहसी काम गर्नलाई एकदम रुचाउँछु।
त्यो झोला सानो झोलामा हेर अनि त्यो तेरो झोलामा हेर अनि दराजभित्र हेर।
लामो छ कि कस्तो छ यो?
लामो रहेछ सबै, वहाँसम्म पुग्यो। एकदमै रसिलो बरिलो मौरी।
को यसमा हालेको हो के अरे? यो त लामो पो लगा रहेछ त,
यतापट्टिबाट पनि झिक्दिने हो र?
झिक्नुपर्छ। यो त भोरी रहेछ। अझै दुईवटा चाका छ होइन? अझै लामो लामो दुई दुई चाका छ होइन?
लामै हो कि यो सबै लामै हो कि?
अझ लामो रहेछ कि यो त। त्यस्तो
देख्न सक्नुहुन्छ एकदमै रसिलो बरिलो मौरीको चाका
तर यताको चाहिँ ठुल्ठुलो हुन्छ,
बाल्टिन बाटा भरिसकेको छ हाम्रो घरको।
ठुलो रहेछ।
आज
लामो लगा रहेछ, यस्तो जियो जस्तो यति लामो।
दुईटा मौरीले चाहिँ मेरो हातमा किस खाइदिइसकेको छ।
योभन्दा उतापट्टि त छैन होला है।
एकदमै रसिलो बरिलो। आहा,
तिनवटा चाका झिक्यो हो, तिन लामो
छैन क्या उता त छैन रहेछ उता।
छैन क्या? त्यो छोडिदियो त उसो भए।
ल हामीले चाहिँ मौरीको लागि भनेर पनि दुईटा चाका छोडिदिइसकेको छौँ। तर मैले यहाँनिर चाहिँ एउटा दामी अर्ग्यानिक देखिसकेको छु र त्यसलाई म हात हाल्दैछु। ए प्रभु नटोकोस् मलाई। वाउ, देख्न सक्नुहुन्छ तप तप चुहिरहेको यो चाहिँ आफ्नै घरको लोकल अर्ग्यानिक मौरीको मह हो। कुनै पनि हामीले यहाँ किसिमको चिनी मिसाएको छैन, केही मिसाएको छैन।
यतापट्टिको झिक्दैन बाबु,
मौरीले फुलबाट रस लिएर आउँछ र रस ल्याएर मह यसरी बनाउने गर्दछ। त्यही मह चाहिँ म आज काट्दैछु। यो जेठको महिनामा एकदमै भरिलो हुन्छ भन्ने सुनेको थिएँ। आज म आफ्नो आँखाले देख्दैछु र हजुरहरूलाई देखाउँदैछु। ल हेर्नु,
देखाउँदैछु। फेरि यो यताबाट झिक्दै त अलिकति योभन्दा छ कि छैन?
अम्लाको टुप्पामै किस खाइदियो मेरो। हाम्रो ठुलो मम्मी विज्ञाको कुरा सुनेर चाहिँ मैले यो पनि काटिदिन लागिरहेको छु। मान्छे न हो, अलिकति लोभ लागिहाल्छ।
कहाँ र त्यो?
ओहो हो, एकदमै रसिलो बरिलो मौरीको चाका।
यो यता पनि झिक्दै त्यो आधा चाहिँ झिक्दै बाबु।
आथा
आधी नि झिक्दै अनि यो
भसक्कै पारिसक्यो मलाई यहाँ मौरीले, किस खाएको खाएछ। मैले चाहिँ यिनीहरूको लागि भनेर यहाँदेखि यहाँसम्मको एउटा, यहाँदेखि यहाँसम्मको एउटा चाका चाहिँ छोडिदिएको छु। र मौरी देख्न सक्नुहुन्छ यतापट्टि साइडमा आएर पुरै बसिरहेको छ, जम्मा भइरहेको छ। उतापट्टिको साइडबाट चाहिँ मैले धुवा लगाइदिएको हुनाले चाहिँ यस्तो भएको हो। अब यिनीहरू एकछिनपछि आफै फेरि आफ्नो पोजिसनमा जान्छ र फेरि पुनः हामीलाई 4 महिनापछि वा 6 महिनापछि फेरि काट्नलाई कार्तिकमा काट्न मिल्छ अरे हाम्रो ठुलो मम्मीले भन्नुभएको चाहिँ।
कार्तिकमा
ठुलो मम्मी चाहिँ यहाँनिर हुनुहुन्छ। ल भनिदिनु त के के मकरको कुरामा भनिदिनु त, मौरीले के भन्छ, कसरी काट्यो हो के गर्यो भनेर।
के भन्ने र मैले मर कुरा भन्ने नि। ल आऊ निकाल्न आउँछ मलाई भनिदिन्छ। घोसडोन के रामे निरज छिनी पहिलाचोटि निरज चाहिँ घोसडोन नि काबाट अब फेरि रात अब कार्तिक फेरि डोन्के 6 महिना
कस्तो काट्यो त नि मैले मौरी?
सेच छाना नि।
हो तपाईँको घरको पनि काट्नु होला नि त अर्कोचोटि।
एकदम ल ल सेच छाना नि।
ल ल ल ल, ठुलोमामीको घरमा छ। ठुलोमामीको घरमा चाहिँ ठुलो बाबाले काट्नुभएको, मैले हेर्नै पाएन, देख्नै पाएन।
होइन त्यो खसेको हो क्या।
ल हामी चाहिँ अब यो एक बाटो, ओहो उचाल्ने गाह्रो पऱ्यो त मलाई त। करिब करिब 40.5 धार्नीको मह चाहिँ हामीले प्रदान गरिसकेको छौँ एकदमै दामी तरिकाले है। ल ल मौरी गमका गम खायो हुन्छ, तर मौरीले खाँदाखेरि मुखमै टोकिदिन पनि सक्छ है। ल अब म चाहिँ घार बन्द गर्ने छु। अब चाहिँ म यहाँनिर फलेक, अघि झिकेको फलेक लगाइदिन गइरहेको छु।
अनि माटो चाहिँ अहिले चालेन हुन्छ होला के अरे बराबरै धेरै त्यो मौर्छ माटोमा यति अर्को नै रहेछ कि।
अब यो अघिको फलेक ढक्कन के भन्छ हामीले लगाइदिनु पर्छ यहाँनिर चाहिँ। मेरो हातमा चाहिँ रस भएको हुनाले मौरी आउँदै च्याप्प टाँसिँदै गरिरहेको छ। यो चाहिँ एकदमै मिलाएर लगाउनु पर्छ। ल माटो नि लगाइदिउँ। अघि कुन कुन पोजिसनमा थियो त्यही पोजिसनमा राखिदिनु पर्छ। अब हामीले चाहिँ यहाँबाट एकदमै पारम्परिक
बोटोको ठापै राख्नु नानी, बोटोको ठापै राख्ने झोल्छु
माटोले टाल्ने चाहिँ एकदमै पारम्परिक हो। पहिला पहिला घर पनि माटोले पोतिन्थ्यो, भित्र चाहिँ माटै होला।
भयो।
हाम्रो मूल घर हो यो चाहिँ। मूल घरभित्र चाहिँ माटोको
बोटोको ठापै राख्नु।
के भन्छ त्यसलाई पिँढी, माटोको भुइँहरू हुन्थ्यो पहिला पहिलाको घरमा र यसरी रातो माटोले लिपिन्थ्यो। अब हामीले यहाँ राम्रो बनाएर लिपिदिनुपर्छ, सबै पुवालहरू टालिदिनुपर्छ।
जान्न त राम्रोसँग। ज्ञान छैन।
एकदमै धन्यवाद पनि छ हाम्रो मौरी दाजुबहिनी दिदीबहिनी के के हुनुहुन्छ सबैजनालाई, भाइ बहिनीहरूलाई एकदमै धन्यवाद छ हामीलाई यति धेरै मोह प्रदान गरिदिनु भएकोमा। र हामी चाहिँ भेट्नेछौँ अब आउने कार्तिकमा। एकदमै राम्रोसँग बस्नुहोला, खुसी परिवार बनाउनु होला। मैले एउटा लामो चाकै छोडिदिएको छु। ल धेरै नटालौँ है, धेरै टाल्यो भने फेरि पछि आफैलाई झिक्नलाई गाह्रो हुनेछ। र यहाँनिर चाहिँ एकदमै ठुलो ठुलो पोकाहरू छन् मौरीको। वाउ, हामीले चाहिँ एकदमै साहसीपूर्ण तरिकाले मौरी काटिसक्यौँ। मौरीको चाकाहरू चाहिँ एक बाटा भइसकेको छ। एक बाटा मौरीको चाका चाहिँ मैले साहसीपूर्ण तरिकाले हेलमेट र सेफ्टी बिनै काटिसकेँ भनेर भन्नुहुन्थ्यो, तर मलाई एकदमै डर लागिरहेको थियो, तर केही भएन। मैले एक बाटा जसो तसो काटिसकेँ। पहिलोचोटि काट्दा पनि मैले एकदमै 40 40.5 धार्नीको एकदमै उचाल्नै गाह्रो परिरहेको मह देख्न सक्नुहुन्छ है। एकदमै अर्ग्यानिक मह, आफ्नै घरको मह, लालीगुराँसको रस ल्याएर बनाएको मौरीले मह बोल्नै आएन मलाई। ठिकै छ, एकछिनपछि म हेलमेट फुकालेर बोल्छु। हाम्रो 100 वर्ष कटिसक्नु भएको हाम्रो आफ्नै तिल कुमारी मगर आफ्नै बोजै यहाँ मह खाँदै हुनुहुन्छ। एकदमै रसिलो तेसिलो पोसिलो। किन पानीमा डुबाउँदै खानुभयो? किन त? चुहियो भनेर? ए तल चाहिँ पानी थाप्नु भएको रहेछ, म त पानीमा डुब्दै खानुभएको भनेको त। यसरी चुहियो भनेर चाहिँ एकदमै दामी ट्रिक अप्नाएर एकदमै बुद्धिमानी हुनुहुन्छ। मेरो बोजै हो नि त, त्यसैले म जस्तै दिमाग लगाएर। कस्तो छ त बोजै मौरी? मिठो रहेछ? ओहो, खोकी लागेको रहेछ बोजैलाई, अब चट्टै हुने भयो खोकी चाहिँ। र एक बाटा मौरी काटिसक्यौँ हामीले चाहिँ। र जमाने मैले चाहिँ अहिलेसम्म मौरी चाखेको छैन, आफैले काटेको भए पनि हात चाट्न पाइनँ, मैले हात चाट्न पाइनँ, किनभने मैले यो माटो चाहिँ लगाउनु पर्यो, लिप्न पर्यो। त्यसैले मह काट्नेले हात चाट्छन् भन्ने चाहिँ उखानै मात्र भयो आज चाहिँ, तर केही छैन। अब चाहिँ म यहाँनिर एकदमै रसिलो पोसिलो गुलियो मिठो एउटा चिनीको डल्ला जस्तो मौरी शुद्धै खाइदिनेछु म आज। देख्न सक्नुहुन्छ, फोकस। आहा, चुहिरहेको एकदमै दामी रसिलो पसिलो मौरी, दुईटा मौरी र चाकाभित्र रस। आहा। म एकदमै निशब्द भइसकेँ। मेरो मुख मात्र होइन, मेरो दिमाग, मन, मुटु, मस्तिष्क, अङ्ग अङ्ग एकदमै गुलियो भएर आइसक्यो, किनभने मैले भर्खरै आफ्नै हातले काटेको मौरीको रस पचाइसकेँ, त्यसैले एकदमै दामी। लास्टमा चुइगम पनि भइरहेको छ। आज सेन्टर फ्रुटले काम गर्दैन, आज दिनभरि मैले यो साका चपाउने छु मौरीको। त्यति मात्रले कहाँ पुग्छ र हजुर, मान्छे न हो, लोभ लगाइहाल्छ। मौरी एकदमै गुलियो रस डुबेर खाँदैछु। ओहो, एकदमै एकचोटि चबाउँदाखेरि नै मेरो मुखभरि रस भएर यताबाट यताबाट चुहिन आँटिरहेको छ। एकदमै दामी। आहा, यस्तो मह त मैले जिन्दगीमा खाएको थिइनँ होला, अमृत बराबर भइरहेको छ। ल ठिक छ, म यहाँनिर चाहिँ मौरी अब थन्काउन गइरहेको छु, मह थन्काउन गइरहेको छु। ल हेरेर यहाँसम्म सबैजनाले इन्जोय गरिदिनु भयो होला भन्ने मलाई लागिरहेको छ। र यस्तै यस्तै अर्ग्यानिक किसिमको भिडियोहरू हेर्नको लागि अझै लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला, अनि कमेन्ट पनि छोड्न नबिर्सनु होला भन्दै बिदा हुन चाहन्छु। तपाईँको आफ्नै निरज। Bye bye.